काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू मुख्य आयोजक, विभिन्न जनसङ्गठन, पेसागत सङ्गठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा हुने जागरण सभा कस्तो होला त? धेरैको चासो यति बेला एमालेतिर छ। पार्टी महासचिव शङ्कर पोखरेलले जनतालाई आशावादी बनाएर समाजमा देखिएको अराजकता चिर्न जागरण सभा गर्न लागेको बताउँछन्। एमाले विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न समेत यो जागरण सभा महत्त्वपूर्ण हुने दावी गरिरहेको छ।
काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ।
यसअघि भ्रिकुटी मण्डपमा गर्ने भनिएको राजनीतिक अस्थिरता र अराजकता विरुद्धको जागरण सभा अहिले दरबार मार्गमा हुने भएको छ। लाखौं नेता कार्यकर्ता उतार्ने दावी गरेको एमाले सोचे जस्तो भिडभाड नहुने भएपछि दरबार मार्ग रोजेको छ। तर संयोजन समितिका संयोजक एवं बागमती प्रदेश committee in-charge doctor Rajan Bhattarai भने ट्राफिक व्यवस्थापन र धेरै क्षेत्र प्रभावित नहुन् भनेर स्थान परिवर्तन गरिएको जिकिर गरिरहेका छन्।
ट्राफिक व्यवस्थापनमा पनि अलिकति ध्यान दिउँ, सर्वसाधारणलाई मर्का पर्ने कुरा। जुलुससम्म चाहिँ गएर उता गइसकेपछि ठ्याक्कै त्यही दरबार मार्गको ट्राफिक ब्लक गर्दाखेरि बाँकी अरू ट्राफिकमा ठुलो डिस्टर्ब नहुने स्थिति पनि बनाऊँ सभा हुन्जेली भन्ने कुरालाई समेत ध्यानमा राखेर हामीले दरबार मार्ग बनाएका छौँ। 12:30 बजे हामी सभा सुरु गर्छौँ, 11:30 बजे भद्रकालीबाट जुलुस सुरु गर्छौँ। हाम्रो वक्ता अब पार्टी महासचिव सरी पार्टी अध्यक्ष प्रधानमन्त्री उहाँको हुनुहुनेछ।
जागरण सभा पूर्व सुन्धारा, वीर अस्पताल, रत्न पार्क, घण्टाघर हुँदै दरबार मार्गमा पुगेर सभामा परिणत हुनेछ। सत्ताको नेतृत्व यति बेला एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेका छन्। प्रतिपक्ष दलहरूले सडकमा अराजकता फैलाउने काम गरेको निष्कर्ष निकालेको एमाले जनतामा मुलुकको सुशासन र समृद्धिका लागि जागरण ल्याउन सडकमा आउनु परिरहेको बताइरहेको छ। सभालाई प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुख्य वक्ताको रूपमा सम्बोधन गर्नेछन्। यता पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार अर्थात् मंसिर 7 गते नै लुम्बिनी जाँदैछन्। बुद्धको जन्मस्थल लुम्बिनीमा निर्मित 1000 बुद्ध मन्दिरको पूजा कार्यक्रममा उनी सहभागी हुँदैछन्। यता मंसिर 7 मै प्रदर्शन गर्ने योजनामा रहेका दुर्गा प्रसाई साइबर अपराधको मुद्दामा प्रहरी खोरमा छन्। उनी पक्षका 9 जना समर्थक प्रहरीले पक्राउ गरेपछि दुर्गाको आन्दोलन तुइने भएको छ। मंसिर 7 मा प्रसाई नेतृत्वको समूहले काठमाडौँमा प्रदर्शन गर्ने बताइरहेको थियो। शुक्रबार नै राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम प्रदेशमा जागरण सभा गर्दैछ। अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाका शीर्ष नेताहरू सुदूरपश्चिम प्रदेशको 5 जिल्ला भ्रमण गरेर मंसिर 7 गते शुक्रबार कैलाली साडेपानीमा सभा गर्दैछन्। कर्णाली यात्रापछि उत्साहित भएर अहिले सुदूरपश्चिम यात्रामा राप्रपा नेताहरू छन्। मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाई राजावादी र हिन्दूवादी दल राप्रपा र एमालेको मंसिर 7 को प्रदर्शन अनि पूर्व राजा ज्ञानेन्द्र शाहको दौडधुप संयोगले जुझ्न गएको हो कि कुनै सन्देश हो, धेरैले चासो व्यक्त गरिरहेका छन्।